यहाँ देख्न सक्नुहुन्छ पानी पुरै भित्र पसेर मेडिकल यहाँ थियो, मेडिकल जानेतिर पुरै जलमग्न भएको दृश्य यहाँ देखिन्छ।
क्षतिपूर्तिको अब हिसाब गर्दैछौँ। 12-13 लाखको खर्च भएको छ, डुबेको छ, फ्रिज गइसक्यो, त्यहाँ अर्को फ्रिज गइसक्यो।
6 बजे नै आइपुग्नु भयो तपाईँ?
बिहान 6 बजे आउँदाखेरि पुरै डुबिरहेको क्या त्यसरी। अब
हजुरको परिचय दिनु न, यहाँको नाम?
ए, म लक्ष्मी योगी। अब हेर्नु न, यो सबै कस्तो शास्ति, यहाँनिर यत्रो हस्पिटलहरू छ होइन, बिरामीहरू आउन पनि असुविधा भयो। यो चाहिँ अब राम्रोसँग काम गरिदिएको भए हुँदैन थियो होला। अब मेलम्चीको पानी आयो, खुसी चाहिँ छौँ, तर जताततै यसरी फुटेर अब यो सडकै भत्केर त काम भएन नि, अब राम्रोसँग हुनुपर्थ्यो काम।
बिहान यो पसलहरू, रेस्टुरेन्टहरू, यो मेडिकलहरू सब यो पनि डुबेको थियो?
त्यस्तो डुबेको त थिएन, यतातिर चाहिँ क्षति भयो, किनभने त्यो पानीको फोहोरा एकदम माथि गएको थियो नि त। यता अग्लो भाग भएर यतातिर चाहिँ आउन पाएन। त्यतातिरको त्यो मेडिकल, फार्मेसीहरू, त्यो फलफुल पसलहरू त क्षति नै भयो, भित्र पानी पसेर।
रातोपाटी टिभीमा सरलाई धेरै स्वागत छ।
ल हस्, धन्यवाद, नमस्कार।
आज कतिजनाको टोली आउनु भएको छ यो निरीक्षणको लागि?
होइन, अब हामी विभिन्न निकायबाट छौँ, जस्तो केयुकेएलकै हेर्नुहुन्छ भनेदेखि 8-10 जनाको टोली हामी यहाँ छौँ होइन। अब पिआइडीबाट पनि, आयोजना कार्यान्वयन निर्देशनालयबाट पनि आउनुभएको छ, उहाँहरू पनि झन्डै 7-8 जना हुनुहुन्छ।
अनि यहाँ निरीक्षण गरिसकेपछि के पाउनुभयो, यहाँ कहाँ कमजोरी भएर रहेछ यहाँको?
होइन, अब यो चाहिँ नि अब हामी काम सुरु गर्दैछौँ, हेर्नुहोस् होइन। अब अहिलेसम्म हामीले के भन्दाखेरि यो खालि चाहिँ यसको मर्मतको तयारी मात्रै गर्दैछौँ, यहाँ देखिहाल्नुभयो होइन, यहाँ काम सुरु भएको छैन। अब काम सुरु भइसकेपछि चाहिँ अब बल्ल हामीले नि अब यहाँ अरू युटिलिटी अपरेटरहरूको पनि पाइप देख्नुभएको छ, जस्तो अन्डरग्राउन्ड इलेक्ट्रिफिकेसनको पाइप पनि यिनै छ होइन। त्यसलाई चाहिँ बचाएर अब हामीले काम गर्नु सुरु गरिसकेपछि चाहिँ अब थाहा हुन्छ यहाँ चाहिँ नि के कारणले हो भन्ने कुरा चाहिँ, एक्ज्याक्ट कारण चाहिँ।
काम सुरु भइसकेको छैन, आजैबाट हुन्छ सर?
अहिलेबाट अब तुरुन्तै सुरु गर्छ। हजुर, होइन, आइ नै सकेको छ, हाम्रो गाडीहरू आइसकेको छ, सामानहरू आइ नै सकेको छ।
अनि सर, यहाँ वरिपरि जुन मेडिकलहरू, पसलहरू, रेस्टुरेन्टहरू छन्, जो डुबानमा पऱ्यो उनीहरूले क्षतिपूर्तिको माग पनि गरेका छन्। उनीहरूलाई क्षतिपूर्ति दिन केही त्यस्तो व्यवस्था छ सरकारको?
होइन, अब यस्तो छ, उहाँहरूको अब क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ होइन। जस्तो अब उहाँहरूको चाहिँ माग अनुसार चाहिँ क्लेम दाबी गरिसकेपछि अब हामी चाहिँ त्यसलाई इन्सुरेन्सको प्रक्रियामा अगाडि बढाउँछौँ।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ रातोपाटी टिभीमा। यतिखेर हामी थापाथलीमा छौँ। आज बिहान 4 बजे यहाँ खानेपानीको पाइप फुटेर केही पसल, रेस्टुरेन्ट र यहाँको मेडिकलमा पानी पसेको थियो र क्षति भएको थियो। बिहान 4 बजे पाइप फुटेर जलमग्न भएको यो क्षेत्रमा बल्ल काम प्रारम्भ भएको छ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, डोजर लाएर बल्ल काम सञ्चालन भइरहेको छ। यहाँ नेपाल विद्युत प्राधिकरण, केयुकेएल लगायत सम्बन्धित संस्थाका कर्मचारीहरू यहाँ उपस्थित हुनुहुन्छ। आज हामीले यस क्षेत्रका स्थानीयवासीसँग कुराकानी गर्नेछौँ, जसले यो घटना बिहान देख्नुभएको थियो र क्षति पुगेका यहाँका रेस्टुरेन्ट, पसल र अन्य व्यवसायीसँग पनि कुराकानी गर्नेछौँ। एउटा रेस्टुरेन्टभित्र प्रवेश गरेका छौँ। यहाँ रेस्टुरेन्टमा काम गर्ने एकजना दाईलाई भेटेका छौँ। दाई, बिहान कति बजे यो घटना भएको थियो?
बिहान त मलाई त याद भएन होइन, म त घरैमा थिएँ होइन सर। अब बिहान आउँदाखेरि त म 10 बजे आउँदाखेरि पुरै थियो, नगरपालिकाको सरहरू आएर पानी तानेर अनि निकाल्नु भयो। अनि त्यसपछि हामी यहाँ छिर्ने अवस्था थिएन सर, यहाँ थिएन। पानीको तपाईँको लेभल त्यहाँ म देखाइदिउँ, आउनुहोस्। पानीको लेभल सर यहाँसम्म, हजुर, यहाँबाट पुरै हामी अनि छिर्ने अवस्था थिएन। नगरपालिका मान्छे सरहरू आउनु भएर पानी निकालेपछि अनि हामी छिरेपछि मात्र अनि सामान निकाल्न पाएको हामीले। अनिखेरि क्षतिपूर्तिको अब हिसाब गर्दैछौँ। 12-13 लाखको खर्च भएको छ, डुबेको छ, फ्रिज गइसक्यो, त्यहाँ अर्को फ्रिज गइसक्यो।
यहाँ देख्न सक्नुहुन्छ पानी पुरै भित्र पसेर मेडिकल यहाँ थियो, मेडिकल जानेतिर पुरै जलमग्न भएको दृश्य यहाँ देखिन्छ। ल, यहाँ कोही हुनुहुन्छ? अहिले पनि पानी? ए हजुर हुनुहुन्छ यहाँ? ए थोरै यहाँ त पुरै जलमग्न भएर रहेछ।
एकदम एकदम यहाँसम्म नै पानी छ, चिनो देखिराख्नु भएको छ होला नि।
थोरै थोरै। ए हजुर, यहाँ गएर बोलिदिनुहुन्छ?
हजुर, यो चिनो त देखिराख्नु।
हजुर हजुर, परिचय दिनु न यहाँको।
मेरो सन्तोष कुमार मेहता हो।
सन्तोष हजुर, यो मेडिकलको सञ्चालक हुनुहुन्छ?
कुमार मेहता। हजुर, म यहीँ। हजुर, खासमा मेरो दाइ हुनुहुन्छ।
ए हजुर।
अनि बिहान आउँदाखेरि चाहिँ सबै औषधि, कम्प्युटर, डकुमेन्ट, फाइल, बिल जति हुन्छ सबै तैरिरहेको थियो। जे होस्, महानगरले धेरै सहयोग गर्नुभयो।
ए कति बजे गाडी आइपुगेको थियो महानगरको?
महानगरको त म त 7 बजे आएँ, त्योभन्दा पहिला नै उहाँहरू आइपुगेर उता बाहिर पानीहरू चाहिँ यहाँ जम्याएको थियो, त्योहरू निकालिराख्नु भएको थियो। अनि यहाँबाट सबै सरसफाइ गर्ने बेलामा पनि उहाँहरू नै सबै सपोर्ट गर्नुभयो हो। अनि औषधि त टन्नै छ
कति कति लाख बराबर क्षति भयो अरे यहाँ?
भयो होला,
केही हिसाब निकाल्नु भएको छ?
एभरेजमा 40-50 क्रस होला।
ए त्योभन्दा माथिको क्षति भएको छ।
हजुर,
अहिले औषधिहरू, अहिले यहाँ भएको औषधिहरू कहाँ सार्नुभयो त?
सबै छतमाथि सारे हो।
छतमा छ।
यहाँ पनि पुरै हिलो हिलो थियो। अनि महानगरले नै सबै उहाँहरू नै सबैजना मिलेर माथिसम्म राखिदिनु भयो।
क्षतिपूर्तिको विषयमा केही कुरा भएको छ, माग गर्नुभएको छ?
माग त अब त क्षतिपूर्ति त अब हामी त माग्छौँ। अब यहाँ त कसैको गल्ती छैन, जे होस् खानेपानीको गल्ती त देखिरह आफ्नो म पर्सनली मेरो भ्यूमा। अनि कुरा चाहिँ राख्छौँ, अब हेरौँ के हुन्छ।
हामीसँग एकजना अर्को दाई हुनुहुन्छ जसले यहाँ स्टेसनरी पसल चलाइरहनु भएको छ। यहाँको परिचय?
मेरो छविलाल बेलवासे।
कति भयो यहाँ स्टेसनरी राखेको?
मैले 20 वर्ष भयो। हजुर,
आज जुन यो पाइप फुटेर जुन जलमग्न भयो, यो कति बजी थाहा पाउनुभयो तपाईँले?
मैले त अलि ढिला पाएको, तर यो बिहान 4 बजेदेखि सुरु भएको। 4 बजेदेखि नगरपालिकाको गाडी आएर र तपाईँको यो निरन्तर भएको 7 बजे हो। 7 बजे अनि बन्द भएको। त्यसपछि यो अहिले यो त्यति बेला तपाईँको 2-3वटा गोदामहरू पसलहरूमा पानी पसिसकेको थियो।
कुन कुनमा?
यता एउटा गोदाम छ तल, एउटा होटेल छ, एउटा होटेलको तलपट्टि नि पानी पसिसकेको थियो। अनि एउटा औषधि पसल गोदाममा नि पानी पसिसकेको थियो।
सर, यहाँलाई रातोपाटी टिभीमा स्वागत छ।
धन्यवाद।
जुन अस्ति पनि बरमहलमा घटना भयो, आज पनि यहाँ थापाथलीमा फेरि दोहोरियो, यो कहाँनिर कमी कमजोरी भइराखेको छ, केही स्टडी गर्नुभयो सर?
अब अस्तिकोमा त ठ्याक्क विद्युत प्राधिकरणले पाइपलाइनलाई अन्डरलाइन गर्ने क्रममा होइन उसको रिमरले फुटेको हो होइन। त्यसमा त त्यसको रिजन क्लियर थियो। अब यसको अब हामी यस खनेर होइन, जुन अहिले यो पाइप फुटेको अवस्था छ त्यसलाई खनेर हेरे पछाडि नै एक्ज्याक्ट रिजन थाहा हुन्छ होइन। अहिले फुटेको भागलाई पनि अब माटोले छोपेको छ।
जुन यो पाइपहरू फुटेको छ, कतै यो पाइपहरूको गुणस्तरमा कमी भएर यस्तो घटना भयो कि भन्ने पनि छ, के भन्नुहुन्छ यो बारे चाहिँ?
होइन, गुणस्तरको हकमा त यसको निर्धारित प्रक्रिया अब पुरा गरेर टेस्ट गरेर होइन, त्यस पछाडि सुरुमै पाइपहरू मतलब ल्याउनुभन्दा अगाडि पनि यसको क्वालिटी एसुरेन्स प्लान बनाएर त्यो मुताबिक त्यसको त्यो स्पेसिफिकेसन अनुसारको छ कि छैन होइन, त्यो चेक गरेर नै ल्याउने हो। त्यस पछाडि यता डेलिभरी भइसके पछाडि पनि यसको पोस्ट डेलिभरी इन्सपेक्सन होइन, त्यो निर्धारित गुणस्तरको छ कि छैन त्यो हेरिसके पछाडि मात्र यसलाई प्रयोग गर्ने हो। र यसलाई लेइङ गरिसके पछाडि पनि, जडान गरिसके पछाडि पनि यसको डिजाइन प्रेसरभन्दा पनि अब भनौँ न बेसी प्रेसरमा टेस्ट गरेर, प्रेसर पठाएर टेस्ट गरेर त्यसको फङ्सनल ग्यारेन्टी टेस्ट गरेर अनि बल्ल यसलाई अपरेसनमा ल्याइएको हुन्छ। त्यस कारणले त्यो पार्टबाट त्यसरी भन्न नमिल्ला होइन। यसमा क्षति नपुगोस् भन्नका लागि हाम्रा एजबिल ड्रइङहरू होइन अन्य काम गर्ने निकायलाई उपलब्ध गराउने, उहाँहरूले पनि यसमा सके थर्ड पार्टी ड्यामेज भन्छौँ हामीले, ती कुराहरू एभोइड गर्ने लगायतका कुराहरू गर्नुपर्छ, गरिरहेका पनि छौँ। त्यही भन्नु। हस्।
हजुरको नाम?
अमितेश कुमार।
कति भयो यहाँ तपाईँले यो कपाल काट्ने पसल खोल्नु भएको?
यहाँ 2.5 वर्ष भइसक्यो।
2.5 वर्ष भयो। बिहान तपाईँले आफ्नै आँखाले देख्नुभयो यो पाइप फुटेर चाहिँ पानी यो सडकभरि पसलभरि निस्किएको, कति बजे भएको थियो यो घटना?
यो लगभग 4 बजेको घटना हो।
अनि अरूले चाहिँ कतिखेर थाहा पाए यहाँ जस्तो
अब त्यही ऊ देखेँ हेरेँ, त्यसपछि म आफ्नै दाइको भने, अब मेरो जति रुममा सबै मान्छे छ त्यसको भने सबै आएर त्यसपछि यो पुलिसको फोन गरेर यहाँ बोलाएको थियो।
पुलिसहरू आयो?
आयो।
4 बजे?
4 बजे आयो।
अनि तपाईँको यो पसलभित्र पनि पानी पस्यो?
पानी पनि 3 इन्चीसम्म माथि पुरै पानी थियो, माथिसम्म पुरै पानी, 10 फिटसम्म माथि पानी गइरहेको थियो, त्यही भएर पानी पसलमा पनि छिर्यो।
सामानहरू केही तपाईँको केही त्यस्तो पुरै भिजाएर काम नलाग्ने भयो?
मसिनहरू भिगेको छ अलिअलि, सामान पनि भिगेको छ।
बिहान यो घटना कति बजे भयो? तपाईँले कति बजे थाहा पाउनुभयो?
म 4:30 बजे थाहा पाउनुभयो। यताबाट एउटा पुलिस दाइले फोन गर्नुभयो, यहाँ हजुरको फलफुल पसल हो भनेर। अँ हो, यहाँ मेलम्चीको पानी फुटेर सबै हजुरको पसलमा गइरहेछ, छिटो आउनु भनेर। अनि म सौजीलाई उठाइदिएँ, अनि सौजी आउनुभयो। अनि फेरि मलाई फोन गरेर अनि छिटो आइज, सबै यहाँ स्याउ त्याउ केरा तेरा सबैमा पानी अनि जुसहरूमा धेरै पानी पसेर सबै बर्बाद भयो भनेर। अनि त्यति बेला सौजी आयो।
तपाईँ राति नै उठेर आउनुभयो?
अँ, राति नै 4:30 बजेतिर।
यहाँ पानी चाहिँ भित्र?
पानी 1 फिट जति पानी थियो यसमा, जुसहरूको डब्बाहरू सबै भित्र भिजेको छ। अनि उता गोदाममा पनि राखेको छ, केरा सेरा सबै पानीमा त्यो बालु सालु यताउति छ लागेको, सबै त्यो नष्ट भएको छ। त्यही हो हाम्रो।
सामान क्षति भयो यो?
अँ, सामान क्षति छ भित्र गोदाममा, यहाँ भित्र गोदाम छ, त्यो गोदाममा अलि स्याउहरू केराहरू सबै थोक छ त्यहाँ राखेको, सबै त्यो गलेर जस्तो।
कति बराबरको क्षति भयो केही अन्दाज गर्नुभएको छ?
त्यही 7-8 हजारको सामान राति ल्याएको थियो, त्यही गोदाममा राखेको थियो, त्यति नै हो, त्यति 7-8 हजारको सौजी हो। बाइक पनि थियो, हाम्रो बाइक पनि थियो त्यसमा।
त्यो बाइक चाहिँ
त्यहाँ पार्किङमा त्यो पनि डुबायो।
हामीसँग पलपसा क्याफे थापाथलीका सञ्चालक हुनुहुन्छ। यो तपाईँले कतिखेर थाहा पाउनुभयो यहाँभित्र?
मैले बिहान 6 बजे पसल खोल्न मन आउँदाखेरि अब एक्कासी त्यो देखिरहेको त म त सपना जस्तो लागिरहेको कि बिहान आउँदा पहिलोचोटि एकचोटि आउँदाखेरि त अब पुरै उ छ, आकाशबाट पानी परिरहेको छैन, लेभल त हामी भित्र यहाँ यसो घेरै छ, यहाँसम्म यसो पुरा माथिसम्म आइरहेको छ, कम्मर छ माथिको, भित्र पनि अब एकले पुरै एक तला पुरै डुबिरहेको छ, अब किन गहिरोमा छ नि त, तल खाल्टोमा छ, त्यसले माथि पनि पुरै एक तला पुरै डुबेको छ क्या, माथि गएर पानी लेभल पनि गयो।
6 बजे नै आइपुग्नु भयो तपाईँ?
बिहान 6 बजे आउँदाखेरि पुरै डुबिरहेको क्या त्यसरी। अब
उद्धारको लागि यो नगरपालिकालाई खबर गर्नुभयो?
भयो, नगरको टिम आएर यस छिटै नै पानी फाल्ने यताउति गर्ने उहाँहरूले छिटै गर्नुभयो। त्यसपछि हामी छिर्न सक्ने वातावरण भएपछि भित्र छिरेर सामान सामान निकाल्यौँ, गरेर सरसफाइ गर्दैछौँ।
अहिले सामानहरू निकालेर सरसफाइ गरिरहनु भएको छ। अनि यहाँको क्षति चाहिँ कति भयो केही अनुमान?
तपाईँको नि गयो 10-15 लाख रुपियाँ मेरो सामान फर्निचर किचनको खाद्यान्न गर्दाको अब त्यो सिट सबै अब यो त कामै छैन। अब यही पनि अब अहिले भिजेछ, अब अहिले राम्रो देखेको छ, फुलेर सबै बिग्रेर यही पनि कामै छैन यो अब यो। त्यही गरेर फ्रिज दुईवटा होइन, फ्रिज गयो सबै, फ्रिजहरू सबै पानी तऱ्यो। अब यो फ्रिजमा पानी छिरो कामै छैन यो, अब बिग्री गइहाल्यो।
कतिपय सामान कामै नलाग्ने अवस्थामा पुग्यो।
भइसक्यो सबै।
अनि यहाँ बस्नेहरू कोही हुनुहुन्थ्यो कि?
बस्ने चाहिँ थिएन, गाडीहरू थियो, बाइकहरू डुबेर सबै लगेर छोडेको छ, बाइक इन्जिन सबै बिग्रेर खतम भइसक्यो, गाडी बिग्रिएको छन् यिनीहरू, यो सब पार्किङमा राखेकोहरू।
बाइक ट्याक्सीहरू सबै बिग्रियो?
हजुर, सब पानी पस्यो, पानी पसेपछि अब त इन्जिन भइहाल्यो। अब त
जस्तो क्षतिपूर्तिको बारेमा केही कुराकानी भएको छ कि?
पूर्ति त अब खै त्यस्तो केही छैन। अब यहाँ वडाबाट सिंहदरबार त्यो प्रहरी कार्यालयबाट चाहिँ अब ल्याएर निवेदन दिनु भनेको छ। अब कहाँ आउने नआउने के हुने नहुने त्यो थाहा छैन। अब क्षति भएको छ, अब खै अब के गर्छ, अब मात्रै मागेको छ।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।